यो भयो भात, थुक्पा, मासु, साग, टमाटरको अचार, यस्तो छ है। हेलो गाइस, नमस्ते। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ कुलुङ मुनामा भन्दै आज पनि म माम खाएको मुकबाङ भिडियो ल्याउँदैछु। यो थुक्पा, यो भात, यो साग, यो अचार, यो लप्सीको अचार, प्याज अनि मासु, यो दाल, यस्तो छ त। भात, थुक्पा अनि साग, यो टमाटर र धनियाँको अचार, यो लप्सीको अचार, यो प्याज, यो चिकनको मासु अनि यो दाल। अब चाहिँ म खानु सुरु गरेको हे। आज चाहिँ म खानाको मुकबाङ गर्नु आँटेको छु साथीहरू। अब सुरु चाहिँ कहाँबाट गरौँ भने पहिला दाल लाउनु पर्यो। यो बनमारा दाल हो, यो साग, यो टमाटरको अचार अनि यो थुक्पा र भात चाहिँ यस्तरी खानुपर्छ क्या, यस्तो मिठो हुन्छ। मिठो मिठो र मिठो। यो चाहिँ चिकन। हजुरहरूले यसरी थुक्पा र भात खानुभएको छ छैन? थुक्पा र भात यसरी एकदम मिठो हुन्छ क्या। को कसले खानुभएको छ खानुभएको छैन नि, यसरी मैले जस्तो खानु होला साथीहरू। यो थुक्पा र भातमा चाहिँ सुकेको लाम्चे खोर्सानी एकदम मिठो हुन्छ क्या। भात पनि पुगिँदैछ यार, बाङ्गो बाङ्गो भयो त मेरो थाल त। मेरो छोरा आएर एकदम डिस्टर्ब गर्दैछ। खोलिदिनु आन्टु समलाई एकछिन लैजाउ न। अलिकति मेरो छोरा आएर डिस्टर्ब गर्यो त साथीहरू खाँदा खाँदै, र पनि म निरन्तर दिइरहेको छु। बच्चा बच्चीको आमा भएपछि यस्तै हो क्या, छोराछोरी भएपछि।
भनेको जस्तो केही हुँदैन गाइस, केही हुँदैन सोचेको जस्तो। आज पनि म एक्लै आएको छु। मलाई साथ दिने मेरो बहिनी चाहिँ बिराम भएर ढल्नु ढल्नु लागेको छ, बिहोस भएर, तर म ठिक छु। टिस्यु पेपर राख्नु बिर्सेछु गाइजहरू। ल राख तिम्रो यहीँ। फाइनली यति छ खाइसक्नु। कस्तो अप्ठ्यारो बनायो छोरा आएर, के गर्नु। आजको मुकबाङ भिडियो चाहिँ महारड्डी भयो। मेरो छोराले आवाज चाहिँ एकदम झिकिदिइराखेको छ क्या। फाइनली यति एक गाँस रह्यो, यो चाहिँ खाइसकिनँ मैले गाइस। मेरो छोरा आएर डिस्टर्ब गरेर यहाँ हेर्नुहोस्, यस्तो छोराछोरीहरू हुन्छ। मैले खाइसक्नु पाइनँ। यो मेरो लेग पिस, अलिअलि मासु छ है। आजलाई चाहिँ यति नै गाइस, बाई बाई। मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नु होला। आजलाई यति नै, बाई।